काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 जरिवाना तोकेको छ। महानगरले हिजो शुक्रबार तीनकुनेमा भएको प्रदर्शनलाई लिएर विभिन्न 9वटा शीर्षकमा गरेर सो रकम तोकेको हो। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा पत्र लेख्दै जरिवाना तोकेको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकल सहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिवानाको पत्र भोलि आइतबार निर्मल निवासमै लगेर बुझाउने भएको छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेका अनुसार भोलि कार्यालय समय खुलेपछि निर्मल निवासमै पुर्याएर जरिवानाको पत्रहरू बुझाइनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालय पुगेको छ। राप्रपाका महामन्त्री समेत रहेका राणाको नेतृत्वमा रहेको राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको प्रदर्शन उग्र रूप लिएपछि हिजो प्रहरीले पक्राउ गरेको थियो। राणा पक्राउ परेपछि हिजोकै मितिमा सूचना संसद सचिवालय आएको प्रवक्ता एक गिरीले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा भएका कांग्रेस र एमाले गणतन्त्रवादी जस्तो नभएकाले गणतन्त्रवादीहरूको एकता हुने आधार नदेखिएको बताएका छन्। प्रेस सेन्टर नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले गणतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर हिजो गरिएको कमजोरी, भ्रष्टाचारी र दलालहरूको पक्षमा उभिने बिचौलियाको इच्छा अनुसार चल्ने काम बन्द गरेर गणतन्त्रवादीहरूको एकता सम्भव हुने बताएका छन्। उनले सरकारमा बसेकाहरूलाई आफ्नो व्यवहारमा समीक्षा गर्न अपील गरेको बताए। प्रहरी महानिरीक्षक दीपक थापाले जस्तोसुकै विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन्। प्रहरी मुख्यालयमा भर्चुअल माध्यमबाट उनले देशभरका प्रहरी कमान्डरलाई सम्बोधन गर्दै शान्ति सुव्यवस्था कायम राख्न र जीवधनको सुरक्षा गर्न प्रहरीको प्रमुख जिम्मेवारी भएको सम्झाए। आइजिपी थापाले आआफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्ने र आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषण गरी आवश्यक सुरक्षा रणनीतिसँगै प्रहरी परिचालनमा कटिबद्ध हुन निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार तीनकुनेमा भएको घटनाको पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्ने बताएको छ। शनिबार बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङ्देनले आन्दोलनको कार्यक्रम भड्किनुमा सरकार आफै दोषी रहेको जिकिर गरेका छन्। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको राहदानी रद्द गर्ने प्रक्रिया थालेको छ। उच्च सरकारी स्रोतका अनुसार शुक्रबारको हिंसात्मक आन्दोलनको निर्देशन उनैबाट भएकाले छानबिन थालिएपछि विदेश भाग्ने आशंकामा राहदानी रद्द गर्ने प्रक्रिया अघि बढेको हो। शुक्रबारको राजावादी आन्दोलनलाई हिंसात्मक बनाउने दुर्गा प्रसाईका सहयोगी तथा उनको अभियानको royal task force commander Munindra राजभण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई शनिबार प्रहरीले बालाजु क्षेत्रबाट पक्राउ गरेको हो। नेपाली सेनाको सहसेनानीबाट अवकाश पाएका राजभण्डारी राजावादी आन्दोलनमा आरटीएफ कमान्डरको रूपमा परिचित छन्।
शुक्रबार राजा फर्काउने आन्दोलनको नाममा भएको आगजनी, लुटपाट र अराजकताको घटनाका प्रमुख नाइके मानिएका दुर्गा प्रसाईलाई अहिले प्रहरीले खोजी गरिरहेको छ। तोडफोड, आगजनी र आतंक मचाउन उच्काएर भागेका प्रसाई घर नगई हिजोदेखि भूमिगत भएका छन्। उनी राजा फर्काउने आन्दोलनका जनकमान्डर बनाइएका थिए। प्रसाईले आन्दोलन भड्काएर आफू भने फरार भएका थिए।